आजको कार्यक्रम सञ्चालक हाम्रो क्रान्ति सुब्बाजी हुनुहुन्छ र नेपालदेखि हाम्रो एकजना चेली उहाँले लिएर आउनु भएको छ। र अब म क्रान्ति सुब्बालाई कार्यक्रम चलाउनु हुनु म अनुरोध गर्दछु। क्रान्तिजी नमस्कार।
नमस्ते।
साथमा अहिले हाम्रो बहिनी पनि हुनुहुन्छ काठमाडौँबाट। बहिनी नमस्ते।
नमस्ते दादा।
नमस्ते क्रान्ति सर। ल अब हाम्रो यहाँ बहिनीसँग यसो गफसप यसो सुरु गर्नुहोस् न।
हजुर सुरु गरौँ त? ल ठिक छ। नमस्ते दर्शकवृन्द, संसारको कुना कुनाबाट कता कताबाट हेरिरहनु भएको छ।
नमस्ते दादा।
आज हामीले चाहिँ नि यो के अरे home base online connection भनौँ न होइन, चलाइरहेको छौँ। अब लकडाउनमा कता के गर्दै हुन्छ। आज मैले चाहिँ मेरो पाहुना मुना राई, उहाँलाई म स्वागत गर्छु। मुना बहिनी नमस्ते,
नमस्ते दादा।
कस्तो हुनुहुन्छ?
ठिकै।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म काठमाडौँमा।
काठमाडौँ कुन ठाउँमा?
म यो बुद्ध चोक भन्ने ठाउँमा।
ए, त्यो कता पो पर्छ?
यता यो जोरपाटी नारायणटार साइड पर्छ।
ओके, कति भयो काठमाडौँ आउनु?
मेरो बसाइ नै यतै हो।
ए, घर छ कि भाडा बस्नुहुन्छ?
रुम भाडामा।
ए, जस तपाईँ यता बसेको निकै भयो।
हजुर।
अनि अहिले कोठामा एउटा कैदी जस्तो, जेलमा कैदी जस्तो थुनिएर बस्दा जीवन कस्तो लागिरहेछ तपाईँलाई?
जीवन यस्तै जेलमा बसे जस्तै फिल भइरहेको छ।
अनि तपाईँलाई बाहिर निस्किनु त पाइन्छ नि त होइन?
बाहिर त्यही घर वरिपरि चाहिँ हिँड्न पाउँछ, त्योभन्दा बाहिर त जानु पाउँदैन।
अनि तपाईँ अलिक टाढा टाढा जानुभएको छ कि छैन अहिलेसम्म? यो 28, 38, 39 दिन भइसक्यो लकडाउन भएको।
अस्ति गोकर्णचोटि त्यहाँ दादालाई भेट्न जाँदाखेरि चाहिँ 1 घन्टा बाटोमा उभाएर 1 घन्टा उभिएर आयो।
एक घन्टा कसले उभायो?
पुलिसहरूले।
ए, समात्यो।
समात्यो।
समात्दाखेरि के गर्दछ सुरुमा?
सुरुमा हात धुन लायो, त्यसपछि त्यो डोरीको घेरा हुन्छ नि त्यो भित्र गएर बस्नु भन्यो। मलाई त थाहा थिएन नि त त्यतिखेर अब त्यसरी बसाउँछ भनेर। थुप्रै मान्छेहरू चाहिँ उभिरहेको थियो त्यहाँ। अनि भित्र जानु भन्नुभयो, त्यो घेराभित्र जाँदाखेरि 1 घन्टा उभिनु पर्ने रहेछ, तर 10-15 मिनट उभाउनु भयो, त्यसपछि चाहिँ छोडिदिनु भयो। अबदेखि यसरी चाहिँ नहिँड्नु भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। त्यहाँदेखि चाहिँ हिँडेको छैन।
ए, एक घन्टा उभाउने चाहिँ सजाय, तर तपाईँको राम्रोसँग उभियो भने चाहिँ 15-20 मिनटमा छोडिदिने।
हजुर, हल्लिनु पनि नपाइने, बस्नु पनि नपाइने, सिधाको सिधा उभिने। अनि त्यसरी नै 10-15 मिनट उभाइदिनु भयो। 1 घन्टाको भन्नुभएको थियो, तर 10-15 मिनट उभाइदिनु भयो अनि घर जानु दिनुभयो।
अनि तपाईँलाई एक घन्टा उभिने कुरो गरेपछि नहल्लिकन ठिङ्ग उभिनु?
हल्लिँदा पनि हुन्छ, बट बस्नु नपाउने, यताउता अब मान्छेहरू भाग्छन् कि त्यो डोरीदेखि पुलिसहरू कहाँ चलेर तलतिर त्यो नदी हुन्छ नि त्यहाँको यो बागमती नदी नजिकै हुन्छ नि त यतातिर, अनि त्यतातिर हाम फालेर अरूहरू चाहिँ भाग्ने, त्यसरी त्यो भाग्यो भने फेरि 6 घन्टा उभाइदिने, त्यस्तो कुराहरू गरेँ।
ए,
अनि हामी चाहिँ एकदम सिधा सोझो भएर उभियौँ, अनि 10-15 मिनट जति उभाएर अनि छोडिदिनु भयो।
तपाईँ त्यहाँ उभिरहेको बेला कतिजना तपाईँहरू पक्राउ खानुभयो?
हामी आउने बेला म र एउटा नाना हुनुहुन्थ्यो, हामी दुईजना त्यो नानासँग गएको थिएँ म। अनि हामी आउँदाखेरि त 5-10 जना थियो, त्यही बस्दा बस्दै झन्डै 30-35 जनाभन्दा ज्यादा भइसकेको थियो मान्छेहरू।
ए, जस तपाईँको ग्रुपमा चाहिँ तपाईँ र तपाईँको नाना।
हजुर।
अनि घाम लागेको थियो त्यतिखेर?
नाइ थिएन, हामी त अब साँझ पर्ने बेला पनि भइरहेको थियो, 5-6 बजीतिरको कुरा।
अनि मजा आयो त उभिनु?
मजा आयो भन्दाखेरि पनि यस चेतावनी मिल्यो, त्यसरी हिँड्नु हुँदैन भन्ने कुरा।
तर जस थुप्रैजना हुँदा त रमितै हुँदो रहेछ नि त, होइन र?
त्यसरी अब कहिले परेको थिएन, फर्स्ट टाइम पर्दाखेरि चाहिँ हुन त एउटा मास्कले चाहिँ फेस त छोपिन्छ र पनि लाज चाहिँ हुँदो रहेछ।
ए, मास्क चाहिँ लाउनै पर्छ होइन बाहिर हिँडेको बेला?
त्यो त एकदम प्रपर कन्टिन्यू नै लाउनै पर्छ घरभित्र बाहेक, अनि बाहिर हिँड्दाखेरि त त्यो त लाउनै पर्ने रहेछ।
मास्क नलाइकन लाएको हिँडेको मान्छेहरू पनि देख्नु भएको छ पहिला पहिला?
पहिला पहिला म खासै बाहिर हिँड्दैन नि त, अनि म रुमभित्रै हुन्छ, म खासै मान्छेहरूलाई देख्दिनँ। अनि अब घरमा हुने मान्छेहरू त विदाउट मास्क नै हुन्छ उनीहरू, किनभने घरमै हुन्छ नि त। अनि बाहिरको खासै मान्छेहरू अहिले त देख्नै गाह्रो छ कि बाटोमा।
ए
यस्तो तिर त हिँडेको मान्छेहरू देख्न पनि गाह्रो छ नि। हिँड्ने मान्छेहरू त हिँड्दो रहेछ। अब त्यसरी म त त्यो के अरे गो गर्न जाँदाखेरि चाहिँ हिँड्दा थियो, अनि त्यतिखेर मास्क कसैले चाहिँ लाउने कसैले नलाउने त्यस्तो थियो, तर हामीले चाहिँ लगाएर हिँड्यौँ।
भनेपछि तपाईँले मास्क लगाएको दुईजना नाना र तपाईँले मास्क लगाएको कारणले तपाईँहरूको लाज छेकियो अलिकति भए पनि।
अलिकति भने फेस जे भने मान्छेको फेस त हो नि, किनभने सबैले चिन्ने भनेको फेस देखिने हो। जस्तो मास्कले फेस छोपे पनि तर लाज भने आफ्नै ठाउँमा के, र पनि कति धेरै लाज लाग्ने भनेको।
अनि त्यहाँबाट चाहिँ काबु भएर बाहिर निस्किनु भएको छैन?
त्यहाँदेखि त निस्केको छैन, डर लाग्छ।
होइन चाहिँ हिजो अस्ति कहाँ जाने भन्दै हुनुहुन्थ्यो त?
म
पेप्सी कोलातिर? पेप्सी कोलातिर कता?
पेप्सी कोला जाने भनेको थिएँ तर गएन, डर लाग्यो अनि।
के डरले?
हजुर।
ल तपाईँ राम्रो मान्छे। अनि त्यसो भएदेखि अनि के अरे लकडाउनमा सपिङ गर्नु चाहिँ जानु पाइन्छ, सागसब्जी चाहिँ कसरी किन्ने?
त्यस्तो अब किन्नलाई त अब कहिलेकाहीँ बिहान बिहान चाहिँ त्यो बेच्ने मान्छेहरू आउँछ, अनि त्यसरी किन्ने, नभए बाहिर म त हिँड्दै हिँड्दैन। त्यो ल्याएको बेलामा एकैचोटि झामझुम राख्ने, अनि फ्रिज छ फ्रिजभित्र राख्ने हो, अनि त्यसरी नै। अनि कहिले कहिले आउँछ त्यतिखेर आफूलाई सम्म खाने भने आफ्नो अड्कलले किनेर राख्यो, अनि खायो सक्यो, अनि फेरि अब त्यस्तै आउँछ बिहान बिहान, नआउने होइन, उनीहरू लिएर आउँछ, उनीहरू पनि डराइ डराइ बेच्न आएकै हुन्छ होइन।
अनि अब तपाईँको कति छ सागसब्जी रासन पानीहरू? चामल त छ होइन टन्नै?
चामल दालहरू चाहिँ मैले एकदमै अब अलि त्यो भर्खर भर्खर त्यो थाहा हुँदाखेरि अब यस्तो हुँदैछ है त, लकडाउन यस्तो हुँदैछ भन्ने थाहा भएपछि सुनेपछि चाहिँ अनि रासन पानीहरू त मैले सबै ल्याएर राखेको थिएँ, अहिले पनि छ त्यति। अब मलाई चाहिँ अब रासन पानीको चाहिँ खासै उ छैन, ग्यासको चाहिँ अलिकति डर छ कि ग्यास चाहिँ पाउँछ पाउँदैन भन्ने।
अहिले त चलाउँदै गरेको ग्यास चाहिँ कति भयो तपाईँले त्यहाँ?
अब दिन लाग्यो, अब एक हप्ता पनि पुग्दैन होला ग्यास चाहिँ, चामलहरू चाहिँ टन्नै छ।
ए अनि त्यो ग्यासको लागि अर्डर गर्ने नम्बरहरू छ तपाईँसँग? कहाँ अर्डर के गर्नुहुन्छ तपाईँ ग्यास सकिहाल्यो भने?
छैन। कहाँ गर्नु, ग्यास सकिहाल्यो भने यहीँ तल दिदी हुनुहुन्छ, दिदीकोमा जाने। दिदीहरू सबै गाउँ जानुभएको छ नि, उनीहरूकोमा गएर दिदीकोमा आफ्नै दिदीकोमा गएर वहीँ पकाएर खान्छु भन्ने सोच छ। जे भने पनि।
ए तपाईँको मूल घर चाहिँ कता हो?
मेरो घर चाहिँ ओखलढुङ्गा हो।
ए अनि ओखलढुङ्गा जानु भएन यो लकडाउनको बेला? अब कति काठमाडौँमा बस्न अलिक रिस्की हुन्छ भनेर मान्छेहरू गइरहेको छ, तपाईँ जानु भएन?
अनि म जाने चाहिँ भनेको, तर यसरी नै यस्तै गरी चाहिँ लकडाउन हुन्छ भन्ने कुरा त थाहा भएन। अब हामीले त त्यो 11 गतेदेखि स्टार्ट भएको लकडाउन होइन, अनि 18 गते खुल्ने कुरा त्यस्तै सुनेर हामी चाहिँ अब त्यतिखेर जानु पर्ला भन्ने सोच आयो। अनि हामी मात्रै होइन, अरूहरू पनि छन्, आन्टी अङ्कलहरू थुप्रै हुनुहुन्छ। अनि त्यही उसले हामी सल्लाह गरेर त्यही बेलै जाने भन्ने कुरा भयो। अनि लास्टमा चाहिँ यसरी नै यतै रोकियो।
ए अनि त्यहाँको चाहिँ ओखलढुङ्गाको चाहिँ सांसदहरूले, वडा अध्यक्ष, अब मेयरहरूले आफ्नो ठाउँको मान्छे आउन चाहनेलाई त झिकाइरहेको छ नि अरू कतिपय ठाउँबाट, तपाईँहरूको ठाउँबाट पहल भएको छैन?
हाम्रोदेखि पनि पठाएको भन्ने चाहिँ सुनेको थियो, तर हामीलाई चाहिँ खासै थाहा भएन। अनि जानेहरू त जानुभयो रहेछ, पछि थाहा भएको। त्यो गाउँपालिकादेखि गाडीहरू पठाइदिने भन्ने कुरा सुनेको, तर कहिले आयो कहिले गयो भन्ने कुरा चाहिँ थाहा भएन।
ए अनि तपाईँले अहिले चाहिँ त्यो राहतहरू तपाईँहरूकोतिर बाँडेको छ कि छैन सरकारले?
रातहरू बाँड्न चाहिँ बाँडेको थियो, तर मैले चाहिँ पाएन।
तपाईँले दाबी नगरेको, नमागेको?
नामहरू टिप्पणी गर्नुभयो, नागरिकताको फोटोकपी सबै मैले पनि दिएको, नाम पनि लेखाएको। अनि तर पछि पछि यहाँ माथि माथि मान्छेहरू लिनेहरू चाहिँ झगडासम्म हुने के, त्यो देखेर अब त्यो रासन पानीमा अब झगडा गर्ने, कसैले पाउने कसैले नपाउने हुन्छ नि त, अनि त्यही भएर झगडा गर्ने त्यस्तोहरू देखेँ।
किन झगडा?
अनि मलाई नै यता पनि मान्छेहरू धेरै भिड धेरै भिड थियो, अनि म त गइनँ लिन।
ए रासन के अरे राहतमा के के दिँदो रहेछ खास? कति किलो चामल अनि के के?
मलाई चाहिँ त्यहाँ त्यो हामी गोकर्ण गएको मेरो नाना हुनुहुन्छ, त्यो नानाले चाहिँ 5 केजी चामल अनि एक दाल, दुई पोका तेल अनि चिनी के भन्नुभएको थियो, म त खासै थाहा छैन त्यो बारेमा चाहिँ।
त्यो काठमाडौँमा घर हुनेलाई चाहिँ नदिने, भाडामा बस्ने या मजदुरहरूलाई अथवा दिने भन्ने कुरो कस्तो हो? त्यसको योग्यता चाहिँ के हो राहतको लागि?
त्यो कुराहरू चाहिँ मैले पनि सुनेको मात्र हो, कति कुराहरू चाहिँ हो कि होइन भन्ने मलाई नि एकदम कन्फ्युज छ, थाहा पनि छैन। म त रासन पानी त लिएको छैन मैले झन्, अनि त्यही भएर मलाई त्यो खासै थाहा भएन। अनि
अब चाहिँ त्यो राहत अब त्यो के तपाईँमा भएको रासन पानी सक्यो, अब माता पिताले पनि अब लकडाउनले गर्दा पैसा पठाउन सकेन, तपाईँको भएको पनि सिद्धियो, अब सिद्धिन्छ कति थाम्छ तपाईँको अब यताउता? अब कति यसरी नै लकडाउन भयो भने तपाईँ कति कति समयसम्म थाम्न सक्नुहुन्छ तपाईँ? ए नो प्रब्लम त्यसो भए। त्यसो दुई
मैले 3 पेक चामल अनि 6-7 किलो दालहरू चाहिँ रेडी पारेर राखेको थियो किनेर, अनि आफूलाई चाहिने सामानहरू चाहिँ मैले चाहिँ अगाडि नै किनेर राखेको थिएँ।
ए ओके ओके, निजी ढङ्गले नै तपाईँले चाहिँ सर्भाइभ हुन सक्नुहुन्छ किन चाहिँ राहत लिइरहने होइन? त्यो 4-5 केजीले त के नै हुन्छ र त अब बरु त्यो त अब कति अभाव।
हजुर, मलाई पनि त्यही लाग्यो। अब मसँग अब मलाई अब हुँदै नभएको भए पनि लिन जानु पर्थ्यो भन्ने एउटा ऊ हुन्छ। अब मसँग हुँदा हुँदै किन त्यो मैले खाने चाहिँ अरूले खान पाओस् भन्ने त्यो फिल भयो कि, अनि त्यही भएर मैले त्यो लिन गएन पनि खासै, मैले त्यसमा चासो पनि।
ठिकै छ, राम्रो, ठिक छ। अब तपाईँले लिनुपर्ने चिज चाहिँ कोही अभावमा भएको लिन्छ, त्यो महान सोच हो तपाईँको। अनि के अरे यो एक महिनाको भाडा छुट दिने कुरो छ, तपाईँको घर मालिकले दिने कुरो चाहिँ के छ?
मैले पनि त्यो न्युजहरूमा पनि मात्र देखेको, तर यहाँ हाम्रो घरबेटीहरूले चाहिँ के भन्नु चाहिँ भएको छैन, भन्नु पनि भएको छैन, अनि घर भाडा पनि माग्नु भएको।
ए अब तपाईँ चाहिँ के गर्नुहुन्छ त्यसो भए?
अनि अब एउटा डर चाहिँ हुन्छ होइन, अब घर भाडा माग्ने हो कि नमाग्ने हो भन्ने एउटा डर चाहिँ हुन्छ। अब माग्यो भने पनि अब अहिले केही काम पनि छैन हाम्रो होइन, अब त्यही भएर बुझिदिनु हुन्छ होला भन्ने टाइपको।
ओके, यस एक महिनाको भाडा छुट चाहिँ प्रत्येक घर मालिकले दिनुपर्छ भन्ने सरकारको उर्दी छ। त्यसलाई चाहिँ यस्तो दुःखद घडीमा, यो महासङ्ग्राममा, यो सबै चाहिँ आपत्तिको घडीमा छुट दिनुपर्छ। नेपालीको हृदय मन त्यसै पनि ठुलो हुन्छ, दयालु हुन्छ, तपाईँहरूले छुट पाउनुहुन्छ, यही नै हामी आशा गरौँ, होइन कि कसो?
हजुर दादा, एकदमै।
ल ठिक छ। अनि यो लकडाउनको फाइदा चाहिँ कसरी लिनुभयो तपाईँले?
लकडाउनको फाइदा यस्तो लाग्छ कि यो लकडाउन कहिले खोलोस् अनि घरमा एकचोटि पनि पाइलै नटेकी म बाहिर बाहिरै जाउँ, त्यही हिँडेरै कहाँ कहाँ पुगौँ जस्तो लाग्छ कि यो रुममा बस्दा बस्दा सुत्यो, फेरि उठ्यो, फेरि खायो, फेरि सुत्यो। त्यो पहिला पहिला चाहिँ अब बिराम भएर सुत्थ्यौँ नि हामी ज्वरो आएर, अहिले त सुतेरै ज्वरो आउला जस्तो फिल हुने कि बिराम हुने जस्तो फिल हुने।
अनि जस्तै जस्तै यस्तो छ नि त, जस्तै यो त कस्तो भने तपाईँको एउटै सानो कोठामा होइन अथवा ठुलै कोठामा भए पनि एकै ठाउँ लामो समयसम्म एकान्तमा बसिरहँदा त्यही मान्छे, त्यही चिज, सबै कुरो त्यही त्यही होइन, त्यो हुँदाखेरि तपाईँलाई चाहिँ अलिकति त्यो कस्तो भन्दा कि एउटा डिप्रेसन जस्तो भयो भएन?
त्यस्तो त हुन त हुन्छ, र पनि अब भएर पनि के गर्ने, अब सबैलाई अब आफूले आफूलाई सचेत गर्नुहुन्छ। यो सबै विश्वभरि सबैलाई यस्तो भइरहेछ होइन, यस्तो रोगहरू कति मान्छेहरू पनि मरिरहेछन्। अब हामीले आफूले आफूलाई सेभ गर्ने हो नि त, त्यही भएर जस्तो भए पनि आफूले आफूलाई सेभ हुनु राम्रो कुरा जस्तो लाग्छ। अनि त्यही भएर जे जस्तो भए पनि अब यत्रो दिन त बित्यो, अब त्यस्तो लाग्छ।
चित्त बुझाउनुहुन्छ
एकदमै।
कोरोना जस्ट इन केस मलाई लागिहाल्यो भने म के गर्थेँ होला भन्ने जस्तो सोचाइ पनि आयो कि आएन तपाईँलाई कुनै बेला?
त्यस्तो त आएन, किनभने म हिँड्दा पनि हिँड्दैन, बाहिरको मान्छेहरूसँग पनि म बोलचाल पनि हुँदैन होइन, अहिले त कोहीसँग पनि भेट पनि हुँदैन, त्यही भएर म रुमदेखि बाहिरै निस्किँदैन। अनि मलाई त्यो लाग्छ जस्तो लाग्दैन, लाग्यो भने गइहाल्छु,
अहिले बोलेको चाहिँ हामीसँग मात्रै हो बोलेको चाहिँ।
बोलेको चाहिँ यसरी नै।
अनि जस्तै भनेपछि तपाईँलाई चाहिँ नि अब तपाईँलाई कोरोना लाग्दा लाग्दैन, किनभने तपाईँ सुरक्षित हुनुहुन्छ, कसै अनुशासितसँग बाहिर पनि जानुभयो भने कति राम्रो होइन। एउटा चाहिँ मानिसले यसरी नै आफ्नो ज्यान जोगाउने हो होइन। अब त्यो हुँदाखेरि अब कोरोना नलागेपछि मर्ने कुरो पनि आएन होइन। अब मर्नुदेखि पनि अब डराउनु त हुन्छ नि तपाईँ।
मर्नुदेखि त डर त सबैलाई लाग्छ, मर्नुलाई के अरे मर्नुलाई त सबैलाई डर लाग्छ, र पनि आखिर एक दिन एक दिन त मर्नै पर्छ होइन। यदि अब आफ्नो दिन उनै आयो भने त अब कसले रोकेर रोक्न सक्दैन नि त, त्यही भएर
तपाईँ चाहिँ यो लकडाउनले गर्दा खाँदै बस्दै गरेकोले गर्दा फुलिएको हो?
त्यस्तै म आफैलाई फिल भइरहेको छ कि म झन् ऐनामा हेर्छु मेरो फेस दिनदिनै यत्रो यत्रो मोटाउँदै गएको हुन्छ कि। अनि पहिला त यति धेरै त मेरो गाला त यत्रो ठुल्ठुलो त थिएन, यो चाहिँ पक्कै लकडाउनकै कारणले होला भन्छु। फेरि पहिला पहिला त अब हिँडिन्थ्यो नि त, जे भए पनि दिनमा अलिकति भयो नि हिँडिन्थ्यो। अब अहिले त हिँड्नु पनि छैन, रुमभित्रै त्यो ब्रोइलर कुखुराहरू हुन्छ नि, थुपारिन्छ नि त्यो एउटै उसमा, अब त्यस्तै गरी थुप्रेर बसेको छ। खायो खायो, फेरि सुत्यो उठ्यो, अनि खायो, मोबाइल चलाएर पनि वाक्कै लाग्ने। अब
है। अनि त्यही त तपाईँ अलिकति फुल्लिनु भएर चाहिँ भित्ता जस्तो हुनुभएको छ र नि भनेको नि। अनि त्यसो भएदेखि तपाईँले लकडाउनको समय चाहिँ कसरी सदुपयोग गर्नुभयो, के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म सर बताइदिनुहोस्।
म के गर्छु अनि रातभरि बिहानसम्म म मोबाइल चलाउँछु, मोबाइलमा भिडियोहरू युट्युबमा, अनि कहिलेकाहीँ त्यस्तो, अनि अरू टिकटकहरू चलिरहेको छ त्यस्तोहरू हेर्छु। अनि अब दिउँसोभरि चाहिँ सुत्छु फेरि।
ए तपाईँको
सुत्दै त्यो रात परेको थाहा हुँदैन कि कतिखेर घाम लाग्यो के पानी परिरहेको छ छैन, अनि कतिखेर रात पऱ्यो भने थाहा हुने। अब रातभरि सुतेर दिउँसो भएपछि आफूलाई कहाँ हिँड्न मन लाग्छ, कति के हुन्छ कि। अनि त्यही भएर बरु म रातभरि अझ चाहिँ मैले टाइम मिलाएको रातभरि मोबाइल चलाउने, दिउँसोभरि सुत्ने।
भनेपछि अहिले तपाईँ लाट कोसेर हुनुभएको छ?
हजुर।
है?
हजुर एकदमै। अब राति म अब आज चाहिँ म राति यति छिटो सुत्छु कि भन्छु होइन, अनि मोबाइल चलाउँदै गयो, मनले मान्दैन मनले मान्दैन, अनि बिहान भएपछि चाहिँ फेरि निद्रा लागिहाल्छ भनेको।
भनेपछि आज चाहिँ फेरि नसुती बस्नुभएको छ त किन?
आज रात पनि म के अरे रातभरि बस्यो, अनि बिहान पनि कि सुतौँ जस्तो लाग्यो, फेरि म सुतेपछि उठ्नै जान्दैन कि, रात नपरेसम्म म उठ्दै उठ्दैन कि। अनि त्यही भएर आज गर्नुपर्ने थियो नि त, त्यही भएर म यतिकै बसिरहेको छु, जस रमाइलो भइरहेको
ए त्यसो भयो। ए जस तपाईँको निन्द्रा मारिदिएँ मैले है।
छैन, किनकि आज चाहिँ मलाई धेरै रात भयो, अब रातभरि जागेर दिउँसोहरू सुतेँ, आज चाहिँ मलाई बेलुका सुत्ने मन छ कि, त्यही भएर।
ल राम्रो त्यसो भए। अनि ओके, लकडाउनको फाइदा तपाईँलाई चाहिँ तपाईँले आराम गर्नु पाउनुभयो, सुत्नु पाउनुभयो, मजाले जिन्दगी सुती सुती खाने दिन पनि आउँदो रहेछ हेर्नुहोस् है। सुती सुती दिने खाने दिन होइन, कस्तो मजा है लाइफ।
यस्तो त कहिले पनि नहोस्, बरु काम गरेर खाइन्छ, यस्तो दिन चाहिँ कहिले पनि नहोस्, मलाई चाहिँ यति नै लाग्छ।
हो र अहिले यो चाहिँ नि अब के अरे झन् आराम बसी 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 खानु पाउनु राम्रो होइन र?
त्यो बसी बसी नपच्ने रहेछ कि, पच्न त पचेर यस्तो यो फुलेको हो हुन चाहिँ, तर यस्तो
यो त फेरि कुकुरलाई घिउ नपचेको जस्तो हो।
एकदमै होइन कि अरूहरूले त खाए पनि उनीहरूको त ज्यान लाग्दैन नि त, हामीले चाहिँ पानी खायो भने पनि ज्यानै लाग्ने, अब भातको त कुरै नगर्नु। फेरि मलाई त त्यो अरू जस्तो त्यो ब्रेकफास्टहरू केही चाहिँदैन। बिहान एक छाक भात भयो, बेलुका पनि मलाई केही पनि नचाहिने कि, एक छाक केही नचाहिने।
ए एक छाकमा चाहिँ एक छाक त खानुहुन्छ तर 2 महिना खानुहुन्छ तपाईँ होइन?
र पनि मोटाएकै हो। दुई मान त्यति धेरै खाँदैन,
हो र?
त्यति धेरै फुडी होइन नि त, म ठिक्क खान्छु अनि पानी धेरै पिउँछु। पानी धेरै पिएपछि मलाई के खानै पर्दैन कि। कि त बिहान खान्छु भने बेलुका खाँदैन, बेलुका खायो भने बिहान खाँदैन त्यहाँ।
अनि तपाईँ अब तपाईँ यस्तो जवान हुनुहुन्छ, जवानमै यति साह्रो चाहिँ फेरि सुरुमै वेट गेन भयो भने त फेरि अलिकति कस्तो अप्ठ्यारो लाग्दैन तपाईँलाई?
म सानैदेखि मोटो हो रे एकदमै, त्यही भएर आफूलाई एकदम राम्रै लाग्छ मोटो भएको।
ए भनेपछि छेउछाउमा के अरे मान्छेहरूले जिस्काएर तपाईँलाई टुनटुन भन्दैन?
भन्दैन। म दुब्लायो भने पनि तिमीलाई त मोटै सुहाउँछ, दुब्लाएको राम्रो देख्दैन भन्छन्।
किन डराएर?
अनि एकदमै आफू मोटो हुनुमा आफूलाई धेरै प्राउड फिल हुन्छ।
ल ल ल राम्रो। त्यसो भएदेखि भनेपछि के अरे अब लकडाउनको फाइदा सुती सुती खाने कुरो भयो, त्यो पनि अब ठिक भएन, हुँदैन नहुँदो रहेछ भन्ने कुरो अनुभव गरियो होइन? अनि लकडाउनको सबैभन्दा बेफाइदा चाहिँ के के लाग्यो तपाईँलाई?
लकडाउनको बेफाइदा, अब मलाई बेफाइदा भनेको होइन, फ्यामिलीहरूदेखि टाढा छु, सबैजना फ्यामिली घरमा छन्, गाउँमा रमाइलो भइरहेको छन् उनीहरू, जे भए पनि एक के अरे सामने छन् त उनीहरू, म मात्र टाढा भयो भने त त्यही भएर त्यो एकदम मेरो लागि बेफाइदा अनि नराम्रो पल भयो। अनि यस्तो यस्तो लकडाउन हुने भन्ने कुरा थाहा भएको भए योभन्दा अगाडि, लकडाउन हुनुभन्दा अगाडि म कहाँ कहाँ संसारै डुलेर आउँथेँ होला, त्यो थाहै भएन। अहिले आएर थुक्क किन नगएको नडुलेको म त्यो बेला चाहिँ भन्ने कुरा फिल हुन्छ। एकदम बेफाइदा, केही छैन फाइदा।
तपाईँ तपाईँ चाहिँ नि एकै ठाउँ बस्नु नसक्ने मान्छे हो लकडाउन नभएको बेला?
नसक्ने, कहिलेकाहीँ बाहिर हेर्छु होइन, बाहिर हेर्छु नि जाम जस्तो लाग्छ, पुलिसहरूको भ्यान घुमाइरहेको हुन्छ, भित्र बस्नुहोस् भन्छन्, अनि फेरि फर्केर आएर भित्र बस्यो। त्यसरी नै अब त लकडाउन खुल्ने बेलामा त हामी त बिर्सिन्छ होला क्या, हामी के काम गरेका थियौँ, कहाँ जानुपर्ने ठाउँ पनि बिर्सिन्छ होला, हामीले त हिँड्न पनि बिर्सिन्छ।
यस्तो हुन्छ नि, पिन्जडामा राखिएको सुगा अथवा चरा पिन्जडाबाट निकालिदिएर छोडिदियो भने ऊ उड्नु पनि जान्दैन, खोजी खानु पनि जान्दैन, हो त्यस्तै हुने भयो त अब जीवन।
त्यस्तै अरू चाहिँ थाहा भएन, म चाहिँ त्यस्तै हुन्छ होला, म उठ्न नि सक्दैन चाहिँ।
होइन, अब भित्रै के फिट गर्नुहोस् न, भित्रै अब अलिकति एरोबिकहरू गर्नुहोस् क्या घरमा, त्योभन्दा कम।
म गर्छु भने आज चाहिँ म यस्तो अब म ऊहरू गर्छु, अब एक्सर्साइजहरू घरमै बसेर गर्छु भन्छु, गर्नै मन नलाग्ने कि बेडदेखि बेडै छोड्नु मन नलाग्ने त्यस्तो भएको छ।
ए तपाईँ त्यसो भए चाहिँ ओछ्यानको किरा,
एकदमै।
बेड वार्म हुनुभयो ल, ठिक छ। अनि जस्तै यो लकडाउन चाहिँ अब बढोस् जस्तो लाग्छ कि नबढोस् जस्तो लाग्छ?
पुग्यो हजुर, अब चाहिँ नबढ, अब चाहिँ नबढ, सक्दैन हामी बस्नु। म त अब त बढ्यो भने म त हिँडेरै घर जान्छु जस्तो अस्तिदेखि नै प्लान गरेर छु, हिँडेरै जान्छु।
त्यस्तो तपाईँको अनि ओखलढुङ्गा हिँडेर जानु त कति एक महिना लाग्दैन
मलाई त लाग्छ म हिँड्न नि सक्दैन, मलाई त एक महिनाभन्दा पनि ज्यादा लाग्छ होला, तर अझै बढायो भने चाहिँ म बस्न सक्दैन।
त्यस्तो है?
हजुर।
तर यस्तो छ नि त, फेरि लकडाउन चाहिँ एकदम पुरै खोल्ने बित्तिकै तपाईँको बाहिरबाट प्लेनहरू चल्छ, मान्छेहरू नेपालीहरू बाहिर अथवा बाहिरबाट इम्पोर्टेड केसहरू हुन्छ, बाहिरबाट आउँछ। हुन त नेपालीहरू जहाँसुकै भए पनि आफ्नो घर फर्किनु पाउनुपर्छ, त्यो सुविधा सरकारले दिनुपर्ने, चार्टर गरेर प्लेन चार्टर गरेर भने आफ्नो घरमा आउनु चाहनेहरूलाई ल्याउनु पर्ने हो। अब त्यसरी चाहिँ अब खुला गर्ने बित्तिकै त मान्छेहरू ओहिरिन्छन् बाहिरबाट, अनि फेरि केसेस भएकोहरू मान्छेहरू ल्याउँछन्, अनि केसहरू फैल्याउलान्, त्यसरी खतरा हुन्छ नि त लकडाउन अहिले नै चाहिँ फेरि थप्यो भने कि कस्तो लाग्छ?
त्यस्तो चाहिँ हो, त्यो चाहिँ लाग्छ है एकदमै। अब त्यो चाहिँ हामीले आफ्नो आफ्नो लागि हो नि त त्यो कुराहरू पनि, अब के गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा त्यो अब एकैचोटि अब लकडाउन खुल्यो भने हो सबै कुरा, अब बाहिरको मान्छेहरू कति मान्छेहरूलाई त्यस्तो लागेको हुन्छ, अब त्यही फेरि त्यही नै अब फेरि त्योहरू फेरि स्टार्ट भएर फेरि पछि हामीलाई पनि हामी पनि त्यो उसमा पर्न सक्छौँ नि त। त्यही भएर एउटा मनले चाहिँ खुले जस्तो खुल्दै होस् जस्तो लाग्छ, अनि एउटा मनले चाहिँ होस् नहोस् जस्तो पनि लाग्छ।
यो जस्तै कस्तो भने तपाईँको यो लकडाउनले यस्तो छ, कस्तो छ भने अब लकडाउनलाई चाहिँ के व्यवस्थापन गर्नु पर्यो बिस्तारै बिस्तारै, मान्छेको जीवन सहज हुनु पर्यो क्या, होइन? जस्तै अब तपाईँको हेलो हेलो, ए त्यही त यहाँ मेरो कला छ।
हजुर।
भनेपछि ल ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणतिर पुगेका छौँ। अब तपाईँको जाँदा जाँदै तपाईँले अब लकडाउनमा परेका तपाईँ जस्तै होइन कैदमा बसेका मानिसहरूलाई एउटा सन्देश दिनुहोस्, संसारको कुनामा बसेका नेपालीहरूलाई, तपाईँ जस्तो युवाहरूलाई, युवाहरूले आफ्नो मनलाई कसरी नियन्त्रणमा राख्ने र धैर्य गर्ने होइन, त्यो बारेमा यसो सन्देश दिनुहोस् अनि हामी कार्यक्रमको अन्त्य गर्छौँ।
हजुर। सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने अहिले जुन यो यस्तो महामारी चलिरहेको छ यो बेलामा चाहिँ आफू पनि सचेत भएर बसौँ, आफू पनि बचौँ अनि अरूलाई पनि बचाउँ, त्यही भन्न चाहन्छु। सबै भाइ दिदी बहिनी आमा बाबुजनालाई एकदमै यति नै भन्न चाहन्छु, अरू चाहिँ के भन्ने आउँदैन।
दर्शकवृन्द, म अब मेरो यो चाहिँ कार्यक्रम फेरि पुनः हाम्रो स्टेसन म्यानेजर देवमान लिम्बूज्यूलाई हस्तान्तरण गर्दछु। देवमान सर, मैले तपाईँलाई ह्यान्डओभर गरेँ।